अहिले उल्लाबारी आइपुग्न आँट्यौँ हामीले। उल्लाबारीदेखि चाहिँ हामी अर्को गाडी चेन्ज गर्नुपर्छ। यो गाडी चाहिँ विराटनगर जाने गाडीमा हामी चढेको छौँ।
हामी चाहिँ उल्लाबारी आइसक्यौँ है। त्यो गाडी छुटिसकेको छ है, लास्टै ल्याङ ल्याङ गऱ्यो है। हामीलाई चाहिँ अरू बेला पनि आउँदा चाहिँ 1 घन्टामा चाहिँ पुऱ्याउँथ्यो हामी बस्ने ठाउँदेखि उल्लाबारीसम्म, तर त्यसले आज 1.5 घन्टा ट्याक्राकै लगायो। अब हामी चाहिँ गाडी ऊ यो स्ट्यान्ड छ है, यहाँ स्ट्यान्डमा चाहिँ अब भेट्यो भने इलाम जाने ठ्याक्कै डाइरेक्ट गाडी भेट्यो भने चाहिँ होइन त्यसमै चढ्ने, एकछिन वेट गर्ने हो। नाइट बसहरू पनि भेट्यो भने इलाम जाने, पशुपति नगरको भेट्यो भने त्यसमा चढ्ने होइन। हामी चाहिँ दमक आइसकेको छौँ है, 5 मिनट जति रोक्ने रहेछ। हामी दमकको यो स्टेसन एकदम दामी रहेछ है। मेन बाटो चाहिँ त्यहाँ छ होइन, यो चाहिँ स्टेसन तल, यसको पल्लोपट्टि चाहिँ पशुहाट लाग्छ होला सायद उतापट्टि चाहिँ। मैले सोधेको 5 मिनट जति रोक्छ अरे होइन। 5 मिनट के गर्ने भन्दा चाहिँ एकछिन तपाईँहरूलाई होइन यो दमकको एकदम सिटी एकदम क्लिन छ है। यहाँको बस पार्क चाहिँ एकदम क्लिन छ, राम्रो ठुलो सफा होइन। उतादेखि आइरहेछ, पूर्वबाट पनि आइरहेछ होइन। अब विराटनगर धरान जाने गाडीहरू, यो चाहिँ हामी चाहिँ पूर्वतिर लाग्दैछौँ। हाम्रो यात्रा चाहिँ इलामको छ होइन, गाडी भेट्यो होइन। आज अलिक ढिलो पनि भयो। हाम्रो गाडी चाहिँ यो गाडी है, यो गाडी हो हाम्रो चाहिँ, म चढेको गाडी चाहिँ यो। अब म पनि भित्र लाग्नु पर्यो। त्यो नर्सरी लगाएको थिएँ है, नर्सरी यो सबै। हामी चाहिँ अहिले माई आइपुगेको छौँ है। यहीँदेखि चाहिँ माईको दर्शन गर्नु होला है, टाढा टाढा हुनुहुन्छ भने हेरिराख्नु भएको छ भने जो चाहिँ नजिक। हामी चाहिँ अब बिर्तामोडको यो भित्र बस पार्कमा आइसकेको छौँ, आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी इलाम कन्यामको लागि चाहिँ हामी गाडी एक्सचेन्ज गर्नेछौँ। हामी चाहिँ अब यहाँदेखि चाहिँ हामी गाडी चढ्नेछौँ कन्यामको लागि होइन। पहिलो गाडी कुन जाने हो? होइन, अरू गाडी जाँदैन, अरू ठुलो गाडीबाट जाँदैन, मिनीहरूमा।
बसबाट बस जाँदैन त।
कहिले चाहिँ साँच्चै हो कि यो दाइले बस जाँदैन भनिरहेको छ है? साँच्चै नै हो, सोद्धा हुन्छ भनिरहेछ।
यसको 3-4 जना भइसक्यो कि।
अनि कति कति टाइम लाग्छ यहाँदेखि पुग्न?
धेरै भनेको तपाईँको 15 मिनट लाग्छ भाइ।
15 मिनट।
ल है, हामी चाहिँ अब अर्डर गरिसकेको छौँ। अर्डर गरेपछि हामी होटलमा एकछिन अब खाएर चाहिँ 15 मिनट छ, त्यसपछि हामी चाहिँ लाग्नेछौँ। म यहाँ है कोही हुँदैन रहेछ मर्निङको टाइममा। ल कति छिटो गएर अनुहार पनि हेर्न थालिसकेको छ। हाम्रो रेडी भएछ, भाइले ल्याउँदैछ। अब खाने हो, thank you भाइ। दामी छ फिनिसिङ हेर्नु न, यो चिकनवाला है, दामी छ, टेस्टी दामी छ।
हामी चाहिँ कन्याम जाने गाडीमा चढिसकेको छौँ, ट्याक्सी। हाम्रोतिर यो पूर्वतिर चाहिँ यस्तालाई चाहिँ ट्याक्सी भन्छ है। काठमाडौँ बजारतिर चाहिँ ट्याक्सी अर्कै कार टाइपको हुन्छ, हाम्रोतिर चाहिँ यो खालको छ। भेन होइन, भेन भन्दा ट्याक्सी भन्छ यसलाई। अब चाहिँ हामी इलामतिर लागिसकेको छौँ है, यहाँ बिर्तामोडको बस पार्कबाट। यहाँ बहिनीहरू पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ। बहिनीहरू चाहिँ कहाँ छ भन्ने? ल इलाम हामी चाहिँ फिक्कल, हामी चाहिँ कन्यामसँग होइन, कन्याममा गएर घुमेर आउनु पर्ने। हामी पनि एकदम ढिलो भइरहेको छ। कतिको रफ्तारमा हाँक्नुहुन्छ है हाम्रो यहाँ। अब सबैजना हतार हुन्छ यहाँ, एकदम दिदी पनि वार्डमा पुग्नुपर्ने अरे, उहाँहरू पनि फिक्कलमा के अरे फिक्कलसम्म हस्पिटल पुग्नुपर्ने। अब हामी चाहिँ घुमेर है, हामी चाहिँ टुरमा हिँडेको, घुमेर फर्किनु पर्ने घर होइन। त्यो भएकोले गर्दाखेरि अब बिच बाटोबाट पनि एकदम अब ल्याङ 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 गर्दै आएको हामी पनि गाडीमा। यो चाहिँ बिर्तामोडको चिया बगान
गाना राम्रो छ भने गाउनु न ल।
होइन, गाना
बजाउन कसैकोमा छ भने यस्तो गीत बेगारको गाडीमा त
है। यहाँ सिस्टरहरू चाहिँ गीत बजाउने भन्दै हुनुहुन्छ है। गीतमा चाहिँ गर्दाखेरि यहाँ म्युट हुन्छ होला, गीत बजाउनु भएन भने चाहिँ हल्का यहाँ खिच्ने है। सिस्टरहरू चाहिँ ड्युटी भ्याउनको लागि चाहिँ हतार हुनुहुँदो रहेछ। उहाँ सिस्टरले चाहिँ छुट्टी दिनुहुन्छ कि दिनुहुन्न भन्नुहुन्छ, सायद दिनुहुन्छ होला सिस्टरलाई छुट्टी। यहाँ पनि हुन्छ है 3जना सिस्टरहरू चाहिँ है ड्युटीमा जाँदै हुन्छ। आयो मेरो प्रकाश गाउँले ठुलो भनेको छ, म नयाँ हुँ, मेरो सब्सक्राइब पनि गरिदिनु होला, फुल भिडियो नै वाच गरिदिनु होला। फुल भिडियो वाच गरिदिनु भने पनि त्यत्तिकै छोडिदिनु होला सबैजनालाई।
भन ल, बुझेन।
यहाँ बहिनीलाई पनि बमिट आउँछ जस्तो सुतिन् यो बहिनी पनि।
ए निन्द्रा चाहिँ लागेको रहेछ, भमिट आउनु पर्ने हो। के अरे सिस्टरहरू हुँदो रहेछ, नर्सहरू होला सायद, सिस्टर भन्छु म चाहिँ प्रायः है। यहाँ पनि है चिया बगान, क्या हरियाली चिया बगान छ यहाँ पनि। स्कुल छुटेकोमा पश्चाताप छ कि छैन? आज एक दिन स्कुल छुटेको छैन अरे ओ। एक दिन भए पनि पढ्नु परेन है, कुटे खानु परेन। कुटे कति खान्थ्यो तिमीले? खान्न? र हाम्रो सिस्टर पनि हुनुहुन्छ, उहाँ सिस्टर इलामकै हुनुहुँदो रहेछ, फिक्कल घर उहाँको चाहिँ। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
विराटनगरबाट।
विराटनगरबाट। त्यहाँ विराटनगर चाहिँ हस्पिटल? ए काम थियो रहेछ, उहाँ चाहिँ विराटनगरबाट आउनुभएको रहेछ। हामी चाहिँ उल्लाबारीदेखि दक्षिणबाट आएको है।
A few moments later.
हाम्रो गन्तव्य चाहिँ यहाँसम्म हो। र have a great day. हाम्रो सिस्टरहरू
सिटमा नटिकिकन।
राम्रोसँग जानु होला है, अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला, कमेन्ट गर्न। र हाम्रो यहाँ सिस्टरलाई पनि बाई, र गुरुजीलाई पनि है सेफली। गुरुजी यता हेर्नु होला, thank you है, सेफली तपाईँले है यहाँसम्म ट्राभल गराइदिनु भयो, thank you so much. हामी चाहिँ यो होटलबाट चाहिँ खाना खाइसकेर अहिले निक्लिसकेको छौँ होइन। अब चाहिँ हाम्रो यो चटपटेवाला दिदीहरू हुनुहुन्छ, उहाँ दिदीहरूलाई सोध्नेछु कहाँ कहाँ के के पाउँछ होइन। दिदी कहाँ पाउँछ अरे त्यो ड्रेस चाहिँ? पारिपट्टि भन्नाले पारी सिधै। ल हामी त्यो देख्नुहुन्छ नि तपाईँहरूले, त्यो कल्चरल ड्रेसको लागि चाहिँ हामी गइरहेछौँ है। दिदीहरू यहाँ के के छ, चक्लेटहरू रहेछ है, भरे जाँदाखेरि सपिङ गर्नुपर्छ। यहाँ जान एकजना चाहिँ खाली हुँदो रहेछ, सायद व्यापार नभएर होला है। यहाँ खाली हुँदो रहेछ, यहाँ पनि खाली हुँदो रहेछ। यहाँ दिदीले खोर्सानी काट्दै हुनुहुन्छ, खोर्सानी पिरो छ जस्तो छ हेर्दै, डल्ले खोर्सानी रहेछ अकबरे। यहाँ दाइ पनि जाडोले है बसिरहनु भएको छ, घाम ताप्दै बस्नुभएको होला। अनि दाजु कस्तो भइरहेछ व्यापार?
व्यापार ठिकै छ।
ठिकै छ। अनि हाम्रो दिदी नि भर्खरै आउँदै हुनुहुन्छ। दिदी ए दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ जस्तो छ, सन्चै हुनुहुन्छ नि?
हजुर एकदम सन्चै।
अनि यो कसरी हो प्याकेटको यो?
यो 100 रुपियाँ हो।
100 रुपियाँ हो। ए ल ल हामी भरे फर्किँदा है, भर्खर आयो कि खाना खाएर निक्लेको। ल है कतिवटा चाहिँ यो उयोहरू चाहिँ खाली रहेछ, तपाईँहरूलाई व्यापार गर्नु मन छ भने प्लिज आउनु होला यहाँ। यसको मतलब चाहिँ यो खाली होला जस्तो छ, दुईपट्टि नै छ है। हामी चाहिँ कल्चरल ड्रेसको लागि चाहिँ गइरहेको छौँ होइन। एकदम भाइरल रोड हो यो इलामको, यो पूर्वको भाइरल रोड हो यो। इलाम आइसकेपछि चाहिँ बन्ने ठाउँ। अनि दिदी यहाँ सधैँ यस्तै हो, घाम लाग्दैन? घाम लाग्छ। आज चाहिँ कस्तो भएको यार, मेरो स्वर पनि कस्तो कस्तो भइरहेछ, के भएको यार? मेरो स्वर पनि भाँसिनु, यो घाम पनि नलाग्नु, के हो यो? 12 वर्षमा किन के भने जस्तो भयो नि यो त। यो भाइले यो एकजना यो अगाडि के अरे यो अगाडि अगाडि हिँड्ने भाइ, त्यो टोपी हुक लगाएर हिँड्ने भाइ चाहिँ कल्चरल ड्रेसको चाहिँ यो रहेछ है। त्यो भएर उसले आउनु बित्तिकै चिनिहाल्दो रहेछ क्या। अनि उसले चाहिँ कल्चरल ड्रेसको लागि आउनुभएको भनेर अगाडि भन्यो क्या। अनि हाँस्दै पनि हिँड्दैछ। यहाँ पनि कल्चरल ड्रेसमा हुनुहुँदैछ। यहाँ दिदी भने के भाइको पछि पछि लागि गयो। ल है यहाँ रहेछ, पुरै यहाँ रहेछ है। मलाई थाहा छैन, तिमी लगाऊ, म त लगाउँदिनँ। लगाऊ लगाऊ। ल है यहाँ बहिनीहरू आएको रहेछ नि है, बहिनीहरू लगाउन आँटेको छ। ए यहाँ बहिनीहरू त यहाँको पो हुनुहुँदो रहेछ त।
हजुर हाई।
हाई है, सबैजना यहाँ हुनुहुँदो रहेछ। ल ल यो बहिनीले अब यहाँ पुरै
आधा घन्टा
आधी घन्टा अब पुरै मिनट पो हेरेर आउनुपर्ने रहेछ त।
लगाइदिउँ न। ब्ल्याक लाउनु हुने ल। तपाईँहरू फ्रेम फोटोहरू पनि बनाउनुहुन्छ?
हजुर कस्तो फ्रेम बटर हुनाले ए होइन नबनाउने, जाडो छ नि जाडो। यहाँ लगाइरहेको छ है, लगाइदिइरहेको छ है हाम्रो सिस्टरले। ल यतापट्टि चाहिँ घोडा सवारी भइसक्यो यहाँ। आयो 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 आयो, पूर्वको राजा आयो आयो आयो। पुरै सानै अर्को छ नि घोडामा हिँड्नुको है। मलाई पनि लगाउँ लगाउँ मन पर्यो, लगाउनु पर्ला जस्तो छ। उसलाई मिल्ने जोडी लगाइदिनु ल मलाई पनि।
नलगाउनु। उहाँ सिस्टर चाहिँ लगाउनु लगाउनु भन्ने हुन्छ, लगाउनु भने उहाँलाई पनि उयो हुन्छ है, राम्रै हुन्छ होइन, राम्रो हुन्छ नि त उहाँलाई पनि यसो अलिकति इकोनोमीको लागि राम्रो हुन्छ, व्यापार अलिक राम्रो हुन्छ होइन, त्यसरी भन्नु सिधै भन्नुपर्दा चाहिँ। तर मलाई चाहिँ खासै लगाउनु चाहिँ मन थिएन, तर त्यहाँ जोडी देख्दा, मायालु जोडीहरू देख्दा चाहिँ मलाई पनि लगाउँ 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 लाग्यो क्या। सायद मायालु जोडी होला है। घोडा घोडा सबै नचढाउनु होला। अनि नि बहिनी, दिनमा कति ड्रेस यसरी जान्छ?
अहिले त खासै सिजन छैन कि,
सिजन छैन? सिजन चाहिँ कहिले हो?
त्यो मङ्सिर 30हरूतिर।
ए मङ्सिर भनेपछि सिजन गइसकेको?
यो लगाइदिनु नि, म त आउँदै आउँदै लाउने।
ल लगाइदिनुहुन्छ अरे ल सिस्टर। बहिनीले पनि त्यो मास्क खोलिदिएको हुन्थ्यो नि, होइन हो नि? किन राम्रो राम्रो मान्छेलाई हेर्न के भन्छ नि, यसमा आउनै चाहनुहुन्न क्या बहिनी? खोल्दा त यो बहिनी चाहिँ राम्रो हुनुहुन्छ जस्तो छ।
नखोल्ने तर्सिन्छ मान्छे मलाई देखेर चाहिँ होइन,
किन किन तर्सिन्छ? म तर्सेको छुइनँ त।
फेस देखेर।
किन फेस देखेर? ए हामी जस्ता हेर्नु कबाडी मान्छेहरू आइरहेको छौँ अनि हो नि, हेर्नु त कस्तो थोपडा छ भरका होइन, अरू अरू कादर खानहरू भएर कस्तो राम्रो देखिन्छ बरु। कसैले खोल्नै मानेन, किन, कारण के होला?
बढिरहेको छ देश।
ए बाबा भ्याक्सिन हान्नु भएको छैन अहिलेसम्म? हामीले हानेछौँ नि, हामीसँग दुईवटा कार्ड पनि लिएर आएको छौँ।
हाने छैन बहिनीको।
त्यही त नि, कता सुन्दरतालाई यसो छोपाएर लुकाएर त राख्नु हुँदैन त। हो हो त, म यति भन्दा त अघि नै म खोलिसक्थेँ म चाहिँ भा
यता दिदीले खोल्नु
होइन, उहाँ त अब दिदी नै हुन्छ नि त होइन, दिदी त खोलिहाल्नु भयो अन्त राम्रोको लागि भएको त होइन। ल हाम्रो अब सिस्टरले चाहिँ मास्क खोल्न गइराख्नु भएको छ होइन। के हाम्रो कुरो चाहिँ के छ भने उहाँले मास्क खोलेपछि मात्रै म मेरो लागि चाहिँ ड्रेस लगाउँछु भनेर, हुन्छ लगाउँछु के अरे खोल्छु भन्नुभएको छ है।
म दिदीको
मेरो वाइफको चाहिँ लगभग पुरा भइसकेको छ। उहाँहरू चाहिँ कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी सिलगढी।
सिलगढी है, इन्डियाबाट आउनुभएको रहेछ हाम्रो यहाँ नेपाल इलाम घुम्नको लागि है। ओ my God. अनि कस्तो लाग्यो फर्स्टचोटि आउनुभयो कि?
होइन, पहिला नि आएको।
ए पहिला नभए चाहिँ म चाहिँ फर्स्टचोटि होइन, हुन चाहिँ म पहिला पाथिबाट जाँदा यो बाटो चाहिँ गएको, तर उत्रेर चाहिँ म फर्स्टचोटि घुमेको चाहिँ है। उहाँहरू चाहिँ सिलगढी आउनुभएको रहेछ। कति घन्टा चाहिँ लाग्छ सिलगढी आउन?
यहाँ हामी त मिरिक भएर आएको।
ए मिरिक भएर हजुर।
फर्किँदा चाहिँ यता काँकरभिट्टा भएर।
ए काँकरभिट्टाबाट आउनुहुन्छ। ल हेर्नु न आज यो घाम पनि बल्ल बल्ल लाग्यो क्या, मेरो स्वर पनि भइरहेको आज के भएको भयो क्या, एउटा छ नि उखान के अरे 12 वर्षमा कुनै के आएको अरे, अनि त्यो उसले भने जस्तै बल्ल बल्ल इलाम घुम्न आएको, स्वर पनि भाँसिरहेको छ, त्यहीमाथि घामले पनि च्यालेन्ज गरिरहेछ क्या आज चाहिँ।
घाम बल्ल बल्ल।
ल उहाँहरू पनि है इन्डियाबाट आउनुभएको रहेछ, छिमेकी राष्ट्रबाट। भयो
फोटो खिच्ने त्यहाँ रहेछ नि, त्यहाँ रहेछ फोटो खिच्ने, ऊ त्यहाँ पर।
क्या त्यो फग थियो कि होइन? ल है लगाइयो, कतिजना लगाएको लगाइयो, अब फेरि कतिजना लगाउने हो यो ड्रेस।
बारीमा
म कति सयौँमा परेँ होला, सयौँमा परेँ कि हजारमा परेँ म।
वरिपरिका माग्ने माग्ने दिएको।
ल इलाम आएर है मैले फर्स्टचोटि मेरो लाइफको फर्स्टचोटि चाहिँ दोहोरा सोहोर लगाएको है। बिचरा भाइले यहाँ सहयोग गरिरहेको छ।
मैला मैला त
ए
त्यो टोपी पनि उस्तै।
इलामले चाहिँ यो चान्स, यो सुवर्ण अवसर दिएको छ यो होइन। 1 घन्टाको 100 होइन, ए आधा घन्टाको 100 रुपियाँ रहेछ है। तपाईँहरू आउनुहुन्छ भने यो बहिनीकोतिर आउनु होला, तर यो बहिनीले जबसम्म मास्क देखाउनु तबसम्म चाहिँ नआउनु होला, मास्क खोल्नु भयो भने मात्रै आउनु होला है।
ए हिँड न।
ल ल
मास्क नदेखाइदिएको हौ। ए मास्क अरे उयो
मास्क खोलेर चिनेर आउँछ नि त बहिनी, चिनेर आउँछ नि त।
र त नि।
रेडी भएछ है। यो बहिनीको चाहिँ आज बर्थडे पनि रहेछ है, ह्याप्पी बर्थडे टु you. सबैले विस गर्नु होला, सायद लेट भइसकेको हुन्छ होला भिडियोले अपलोड गरिदिनु हुँदा, त्यही पनि ढिलो भए पनि ह्याप्पी बर्थडे भनिदिनु है यो सिस्टरलाई। कहाँबाट हुन्छ सिस्टरहरू चाहिँ?
हामीहरू काठमाडौँदेखि।
काठमाडौँबाट। ओ मायाहरू, कस्तो लाग्यो पूर्व?
खतरा लाग्यो नि।
खतरा लाग्यो।
हजुर, नाम के?
हजुर, मेरो चाहिँ प्रकाश गाउँ ठिटो भन्ने छ, सब्सक्राइब गरिदिनु होला। मैले फर्स्ट टाइम, मैले पनि यो लाइफको फर्स्ट टाइम लगाएको यो ड्रेस हाम्रो यो इलाम कन्याम घुम्न आउँदा चाहिँ यो मौका दिएकोमा चाहिँ इलामलाई thank you so much.
Vlogging चाहिँ कति गर्न लाग्यो नि?
म भर्खर 22-23 दिन मात्रै भयो।
22-23 दिन?
म एकदम बिल्कुल नयाँ हो है।
सब्सक्राइबर कति?
भर्खर 277 मात्रै छ।
ल, ओभर हामी हालिदिन्छौँ।
Okay, thank you so much है सिस्टर, सबैजना है रमाइलो गर्नु होला। यो भाइहरूले खिचेको देखाएर लगाएको थिएन मलाई एकदम, भाइहरूले पनि त्यहाँ लगाएको देखेँ, त्यो भएपछि यो भाइहरूले त्यसो मलाई लगाउन रहर लागेको, नत्र भने म लगाउँदिनँ भनिरहेको थिएँ। आऊ भान्जा, ल है रमाइलो गर्नु होला। लाग्यो हेर्नु त, मलाई मेरो वाइफले झन् मलाई माग्ने जस्तो देख्यो अरे यो माला लगाएर भनिरहेको छ। ल ल ल, मेरो श्रीमतीलाई चाहिँ अब सफल अझै घोडा चढेको है, चढिराखेको छन् है। यो घोडा चढेको यदि अलिकति डुलाएको चाहिँ कति लिन्छ? 300। 300ले कहाँसम्म पुग्छ? हजुर।
अनि घुम्नुभयो भने हजुरलाई 800, 1000, 1500, 2000, 2500सम्म छ।
आमामा, 800, 1000, 2000।
त्यस्तो छ हरियाली बगान।
यो चाहिँ अलिकति पर बाहिरबाट आउनेहरूको लागि चाहिँ एकदम सही मूल्य हो। हामी जस्तै यहीँ आन्तरिकको लागि चाहिँ अलिकति
हजुर हल्का राइड गर्नुभयो भने मात्र 300 रुपियाँ पनि छ हजुरलाई।
300। हजुर कति हो 300 चाहिँ कहाँसम्म पुऱ्याउँछ?
300 यहाँनिर लपडाँडा फेदी पुर्याएर, लपडाँडाको फेदी यो जुरेनाको फेदी पुर्याएर।
लप डाँडा भनेको चाहिँ कहाँ हो? ए उयो त्यो मान्छेहरू भएको ठाउँ?
हजुर हजुर
ए भनेपछि त त्यति टाढो त रहेनछ है।
हजुर, कुन ठाउँबाट पाल्नुभयो नि?
हजुर म चाहिँ मोरङबाट है, आएको है।
ए ल हजुर।
अब 300 रुपियाँ अरे यहाँदेखि यहाँ लगाएको लगभग 200 मिटर छ है, 200 मिटर जति छ यहाँदेखि, 200 मिटर पनि छ कि छैन। महँगै रहेछ यार, 300 भनेको चाहिँ महँगै है, किनभने 200 मिटर पनि छ कि छैन, 200 मिटर होला बढीमा। त्यो घोडामा चढेको भन्दा पनि यहाँ आएर चाहिँ फोटोसुटै खिचेको जस्तो लाग्यो मलाई चाहिँ। ल यहाँ चाहिँ सबैजना चाहिँ है भिडियो फोटो खिचिराख्नु भएको छ यहाँ है सबैजनाले होइन। ल यहाँ फोटो खिचिन मेरो तयार भइरहेछ मेरो वाइफहरू यहाँ आइरहनु भएको छ। उहाँहरू चाहिँ कहाँबाट आउनुभएको? ओ माइगढ काठमाडौँ टोली धेरैजना हुँदछ। अघि म उहाँ बाटोमा भेटेको नि भाइ पनि काठमाडौँ भन्दै थियो। तपाईँहरूको ग्रुपहरू क्या हो?
दुवै हो, एक परिवार।
ए परिवार हुँदछ। ल परिवार घुम्न आउनुभएको छ, एकदम खुसी लाग्यो है परिवार। हामी चाहिँ यहाँ वाइफ, म, मेरो भान्जो, हामी चाहिँ हाफ परिवार घुम्न आएको छौँ। सबैजना हेर्न सक्नुहुन्छ तपाईँहरू, सबैजना यहाँ आएर यो ड्रेस कल्चरल ड्रेस लगाउँदै फोटो खिचिराख्नु भएको छ सबैजनाले है। अब टिकटकमा हाल्ने, उहाँ टिकटकमा हाल्नलाई चाहिँ उहाँ सिस्टर नाचिसक्नु भयो। लु हामी पनि एकछिनपछि नाच्ने हो। ल घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, दामी घाम लाग्यो, घाम लाग्यो है। घोडा बाँध्ने तबेला तल रहेछ, तल रहेछ तबेलाहरू चाहिँ होइन। यहाँ यतापट्टि पनि खिचिराख्नु भएको छ, ऊ तल तल खिचिराख्नु भएको छ है। यो डाँडा है अहिले चाहिँ पत्ता टिपिसकेको रहेछ है, पत्ता टिपेको। अनि त्यसपछि नि बाटो छेउ भएकोले गर्दाखेरि धुलो उडेरले गर्दा पनि खासै एकदम उयो छ है, त्यति हरियो छैन है। अब लाग्छ यो फागुनको अन्तिम, यो हेर्दा चाहिँ फागुन अन्तिम या चैतदेखि चाहिँ सायद यसको मुना पलाउँछ होला। त्यसपछि चाहिँ अनि दाम है। तपाईँहरू चाहिँ टाढा हुनुहुन्छ, कोही घुम्न आउन चाहनुहुन्छ भने फागुन अन्तिम त्यो बेला चाहिँ हुन त हावा बढी चल्छ होइन, र त्यो बेला चाहिँ मेरो विचारमा यहाँ मुना पलाएपछि चाहिँ एकदम हरियाली बढी, एकदम झन् हरियाली देखिन्छ होइन। तर घुम्नको लागि अहिले चाहिँ मौसमको अनुसार चाहिँ अहिले घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ होइन, समय छ। तर यो हेर्नको लागि चाहिँ भने मलाई लाग्छ त्यतिखेरै राम्रो हुन्छ होला यो चियाको लागि। ल हामीले चाहिँ है अब फोटोसुट भएपछि हामीले चाहिँ निकालिसकेको छौँ है, पैसा पनि पेमेन्ट गरिसकेको छौँ होइन। र यहाँको सिस्टर कहाँ जानुभयो? यहाँको सिस्टर एकजना सिस्टर मास्क खोल्नुभएको थियो, मास्क खिच्नुहुन्छ भनेर भाग्नुभएछ। यहाँ हाम्रो यहाँ सिस्टरले पनि फोटो खिचिरहनु भएको छ। उनीहरू चाहिँ अब इन्डिया हरियाणा कहाँबाट आउनुभएको रहेछ, तर उहाँहरूको रिलेटिभ चाहिँ बिर्तामोडमै हुनुहुँदो रहेछ। ल ल हामी चाहिँ अब त्यो डाँडामा जाँदैछौँ। यहाँदेखि देखिँदैन छ, त्यो डाँडा छ है, त्यो डाँडा देखिन्छ कि देखिँदैन? यहाँदेखि देखिन्छ ऊ त्यो डाँडा, त्यो डाँडामा चाहिँ जाँदैछौँ हामी। कति मिनट लाग्दछ है। हामी चाहिँ ड्रेस हाम्रो कल्चरल ड्रेस लगाइवरिकन होइन, फुकालीवरी हामीले चाहिँ पैसा पेमेन्ट गरिकन चाहिँ हामी त्यो डाँडामा चाहिँ जाँदैछौँ है। त्यो डाँडामा होइन। यहाँहरू पनि ड्रेस लगाएर आउनुहुन्छ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी सप्तरीबाट।
सप्तरीबाट आउनुभएको छ, म चाहिँ मोरङबाट है।
अनि कति दिन बसेर जानुहुन्छ कि घुमे आजको लागि फर्किहाल्नु?
होइन, आज घुम्नको लागि मात्र आएको, अब एकछिनमा फर्किन्छु।
ए ए ए फर्किनुहुन्छ। कस्तो लाग्यो त फर्स्टचोटि आउनुभएको?
हजुर, फर्स्टचोटि हो, एकदम राम्रो लाग्यो।
हजुर होइन, नेपाल त्यसै पनि राम्रो होइन, नेपाल जताततै आफ्नो आफूमा सबै राम्रो छ होइन। उत्तर हेऱ्यो हिमाल, त्यसपछि बिचमा पहाड, त्यसपछि तराई होइन, सबैमा आफ्नो सुन्दरता छँदैछ है। अनि नेपाल अब सुन्दर, एकदम सुन्दरताले भरेको देशै हो होइन। अनि भनेपछि कस्तो फिल गरिरहनु भएको छ अहिले?
एकदम रमाइलो छ।
पुरै हर्ष उल्लास,
हर्षोल्लास। परिवार आउनुभएको? परिवारको हो।
फ्यामिली टुर हो।
ल ल ठिक छ है, रमाइलो गर्नु होला, शुभ यात्रा पनि भन्न चाहन्छु है। ल ल ओ my God है, के भएको आज साँच्चै बादल र है घामको चाहिँ पुरा यहाँ जुवारी चलिरहेछ है, घामको च्यालेन्ज चलिरहेछ
हाम्रो च्यालेन्ज घरि एकछिन आउँछ अनि
होइन। यता नि फोटो खिचिरहनु भएको छ, सबैजना आफ्नो आफ्नो फोटो खिच्ने हो नि त होइन। होइन, यहाँदेखि सुट गर्न एकदम राम्रो है, तर आज मौसमै त्यति राम्रो छैन क्या,
पानी खान दिनु न, चिसो पानी।
घोडा सवारी पुरा भइरहेछ है। हाम्रो चाहिँ सर्ट टाइम भइदियो क्या, हामी आउन नै ढिलो भयो, त्यो भएर यताउता भने जस्तो भइरहेको छैन है होइन। घोडा सवारी पुरै उहाँले चाहिँ उयो गरिरहनु भएको छ। भएन जाउँ। ओ my God, गुडुक गुडुक घोडाको आवाज चाहिँ अर्कै सानै अर्को छ नि त है, यस्तो दामी ठाउँ क्या। आयो घाम आयो घाम आयो घाम आयो घाम आयो घाम आयो, पुरै चिया बगान हो नि त यो साइड, पुरै चिया बगान है। हामी उयो त्यो डाँडामा जाँदैछौँ, कति पनि रहेछ नि डाँडामा। दाइ निराश निराश हुन्छ, सन्चै होइन कि दाजु?
हजुर, सन्चै छ त।
सन्चै हुनुहुन्न क्या हो? ए सन्चै हुनुहुँदछ ल है। मैले बोलाएपछि चाहिँ मुसुक्क हाँस्नुपर्छ है, जिन्दगीमा मरेर लाने केही छैन। टेन्सन भनेको सबैलाई हुन्छ, मलाई पनि छ, तपाईँलाई पनि छ, सबैलाई छ, तर टेन्सनलाई चाहिँ है किल्चेर जानुपर्छ। ल ऊ पर है त्यो छतमाथि पनि है त्यो सिस्टरहरूले बहिनीहरूले चाहिँ पुरा टिकटक बनाउँदैछ जस्तो छ। ओ के छ भाइ, कति हजुर यसको? 50। एउटा दिनु न ल, 50 रहेछ है एउटा ल। अनि भाइको घर कहाँ हो नि?
हजुर,
तपाईँको घर चाहिँ झापा? ए झापा रहेछ है, झापा हुनुहुँदछ, पाडा हुनुहुँदछ। अनि कस्तो लाग्छ इलाम?
राम्रै छ हजुर,
राम्रै छ हजुर, राम्रो छ हजुर, राम्रो छ, राम्रो छ पो त, राम्रो छ ल।
एकदम राम्रो।
उहाँको व्यापार पनि राम्रो होस् है। मेरो भान्जोलाई चाहिँ किनिदिएको, कति खुसी छौ यो 50 रुपियाँ किनिदिएको, यो देखाउ त के किन्दैछ?
Cotton candy
cotton candy. यो अघि त किन्न भनेको क्यान्डी क्यान्डी भन्छ, म त के चलाउने यो पो रहेछ त।
कस्तो मिठो छ तपाईँलाई?
हो है, के क्यान्डी अरे?
Cotton candy, cotton cotton.
cotton candy है, Cotton cotton. ल कोटन मलाई त बोल्न नै आउँदैन हौ। ल हामी चाहिँ है त्यो ठाउँदेखि यहाँसम्म आएको घोडा सवारी चाहिँ 300 रुपियाँ रहेछ है, एकदम महँगो यार, लास्टै महँगो यार। कपाल फर्काउँदै अगाडि लाग्यो है, जुत्ता हल्लाउँदै। कहाँबाट आउनुभएको बहिनी भाइहरू? धरान हो, धरान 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 कुन ठाउँबाट? ओ बगरकोट। ल बगरकोट चाहिँ है म पनि गएको छु है। हेलो है, प्रकाश गाउँले ठिटो भनेको छ, सबैले सब्सक्राइब गरिदिनु होला है। हाम्रो तिनजना सिस्टरहरूले, ब्रदरहरूले, सिस्टरहरू भने सरी है, एकजना सिस्टर हुन्छ, दुईजना ब्रदर हुनुहुन्छ है। क्या म पनि क्या बोल यस्तो क्या छिटो बोल्ने के हुन्छ भने नि बोली चिप्रिन्छ होला क्या, तर नराम्रो कुरो केही बोलेको छैन त्यो भएर होइन। ल इन्जोय गर्नु है। ल ल प्रकाश गाउँले ठिटोलाई है सब्सक्राइब गरिदिनु होला है। क्यान्डी नस्यान्डी नखाने, क्यान्डी खाने समयमा चाहिँ म यहाँ बोल्छु यहाँ टिकटकको लाइभमा। ल आइपुग्यो है, हाम्रो टार्गेट यहाँ थियो एउटा टार्गेट, यो डाँडामा आउने है। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? पत्रीबाट आउनुभएको रहेछ है। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? दमक। अनि तपाईँ?
बेलबारी।
बेलबारीबाट, मोरङ हुनुहुन्छ, म पनि मोरङबाट है। तपाईँहरू चाहिँ आमा कहाँ आउनुभएको? बेलबारी। तपाईँ एउटा ग्रुपमा हुन्छ त्यसो भए?
हामी सबै एउटै हो।
एउटै हो। अनि कस्तो लागिरहेछ? अनि जोडी आउनु भएन? तपाईँको जोडी छैन?
म एकदम स्टिल सिङ्गल हो नि त।
ए सिङ्गल हो। उहाँको चाहिँ?
यहाँ।
ए ल ल, उहाँ यहाँ हेर्दा हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ ल है। यसो हेर्दाखेरि ए ल ल ल उहाँ हुनुहुँदछ ल। म अहिले यसो हेर्दाखेरि चाहिँ सायद नयाँ जोडी जस्तो लाग्यो, तपाईँहरू नयाँ जोडी जस्तो लाग्यो है। घुम्नको लागि आउनुभएको छ, रमाइलो गर्नु होला, घुम्नु होला, घुमाउनु पर्छ है। म चाहिँ फर्स्टचोटि 7 वर्ष बिहे गरेकोमा, बिहे गरेको अन्तमा फर्स्टचोटि मैले घुमाउनु लागेको मेरो वाइफलाई है। मार्छ सुन्यो भने क्या दामी घाम लाग्यो। त्यहाँदेखि उता पछाडिको चाहिँ उयो छ है, सायद टिपिसकेको होला, त्यो भएकोले गर्दाखेरि चाहिँ अलिक ड्राई देखिरहेछ होइन।
फोहोर पनि रहेछ यार। हामी यो फोहोर चाहिँ हामी सबैले नै गरेको जस्तो लाग्छ। यो चाहिँ पानीको बोतलहरू हुन्छ, सबै फालिरहेछ। हामीले पनि पानीको बोतल चाहिँ छ है। ओइ पानी बोतल नफाल है, कहाँ छ कहाँ छ पानी बोतल छ है, त्यो प्लास्टिक नफाल है, डस्टबिनै फाल्नुपर्छ है। किनभने हामीले आफ्नो ठाउँबाट चाहिँ, हामीले आफ्नो ठाउँबाट चाहिँ फोहोर होइन कन्ट्रोल गऱ्यो भने सही ठाउँमा यहाँ डस्टबिनहरू छ है, डस्टबिन हामीले राख्यौँ भने फोहोर कन्ट्रोल हुन्छ है। अनि हेर्दा पनि हामीलाई, हामी जस्तो आउने घुम्नेलाई पनि राम्रो देखिन्छ नि त होइन। यदि हामीले फोहोर गरिदियो भने त छ्या भन्छौँ क्या। यो साइडमा सबै है, सबै टी नै हो, यो सबै यो चिया नै है, चियाको बगानहरू, चियाको बगानहरू। सो ब्युटिफुल सिस्टर, दामी देखेर छ, हिरोनी भन्दा कम हुनुहुन्न। ओहो भाइ पनि झन् बाबा, भाइ त झन् हिरोभन्दा कम रहेनछ। दामी यार हिरो यसलाई यार फिल्म लाइनमा गर्ने नि हिरोहरू यार गफ खान्छन् यार। मैले किनभने त्यो एकदम रियलै भनेको, मैले त्यो मान्छेलाई हुन्छ नि, मलाई त्यो झुटो वर्णन गर्न आउँदैन होइन। धन्यवाद भन्नुभयो। कहाँबाट आउनुभएको तपाईँहरू? ए झापा नजिकै, हामी, म चाहिँ मोरङ है, झापाको सिमानाबाट हामी नजिक रहन्छौँ, त्यही भएर चाहिँ ह्यान्डसम ह्यान्डसम भेट भएर छ त। अनि के छ नि अरू खबर?
एकदम ठिक छ, एकदम ठिक छ।
भनेपछि भाइको त एकदम कतिचोटि भइसक्यो यो इलाम भ्रमण?
First time दाइ, First time.
First time, oh my god. नजिक है यो इलाम र झापा भनेको चाहिँ बोर्डर सिमाना है। तर त्यस्तै हो क्या, कति कुरा के कहिले समयले मिल्दैन, कहिले केले मिल्दैन होइन। यो भति A from अस्ट्रेलियाबाट हुँदैछ है।
चाहिँ all the way from Australia.
अस्ट्रेलिया कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, सिडनी।
अस्ट्रेलिया सिडनी हुँदैछ। मेरो पनि एकजना साथी टिकटकबाट चिनेको एकजना साथी हुनुहुन्छ गुरुङ, पवन गुरुङ ब्रदर पनि सिडनीबाट हुनुहुन्छ है।
हजुर,
ल सिडनीको कुन ठाउँमा त्यो चाहिँ सोधेको छुइनँ है। ल ब्र, अब पवन ब्रदर है सिडनीमा हुनुहुन्छ। सिडनी कुन ठाउँ अरे?
हर्ट्सविल,
हर्सवेलबाट हुँदैछ। ल पवन ब्रदर हर्ष कहाँबाट हुनुहुन्छ? तपाईँले यो भिडियो हेर्नु भने जानु होला। कहिले फर्किँदै हुनुहुन्छ?
पर्सि 23rd।
23 ल सेफ ट्राभल होइन, ह्याप्पी, अब त्यही भन्न चाहन्छु होइन।
Thank you.
ल बाई बाई है। अब तल आइसकेको छौँ। अब हामी चाहिँ उहाँ कन्याम लेखेको ठाउँमा चाहिँ त्यो उसमा चाहिँ भ्यू पोइन्टमा जाने, त्यसपछि चाहिँ हामी गाडी चढ्छौँ होइन।
यहाँ म यहाँ
कस्तो लाग्यो तपाईँहरूलाई मैले त्यो भिडियो सुट गरेको है? प्लिज कमेन्ट गरिदिनु, फुल भिडियो वाच गरेर कमेन्ट सब्सक्राइब गरिदिनु होला। जो जो नयाँ आउनुभएको छ उहाँले सब्सक्राइब गरेर चाहिँ बेल आइकन गर्न चाहिँ नबिर्सिदिनु होला ए होइन। दामी चक्लेट उहाँ एकजना को सिस्टरकोमा मैले किन्छु भनेको थिएँ कि, सिस्टरमा किनिदिउँ न। साग पनि रहेछ, पहाडे साग, अदुवा।
जानुहोस् है कोसेली।
ए यहाँ ए अघि नै यहाँ अघि म अघि आएँ भनेको थिएँ तपाईँलाई, ठ्याक्कै यहाँ ल मैले काहीँ नकिनिकन आएँ है। यो सिस्टरकोमा मैले फर्किँदा किन्छु भनेको थिएँ है होइन। कसरी हो
मैले यो 100 रुपियाँ हो, यो पनि 100, यो 50, त्यो 100।
चक्लेट? ल मिलाइदिउँ न। ल त्यो ल्याउ न, ल यो ल्याउ न, यो मसिनो पनि बाँड्न सजिलो हुन्छ नि। मान्छे त्यति आउनु भएको रहेनछ है।
शनिबार आउँदैन? शनिबार चाहिँ हुन्छ अलिअलि। आज त पूर्णिमा गर्ने, अहिले तपाईँहरू।
ओ my God. ल है उहाँ सिस्टरलाई नि सम्झिँदै सम्झिँदै काहीँ नकिनिकन अघि नै मैले जाँदै भनेको थिएँ, म पछि फर्केँ। अनि मेरो च्यानल पनि सब्सक्राइब गर्नुलाई युट्युब चलाउनुहुन्छ भने प्रकाश गाउँले ठिटो भन्ने छ होइन, सब्सक्राइब गरिदिनु होला होइन। मास्क खोलिदिनु भयो भने अझै सजिलो हुन्छ तपाईँलाई पनि चिन्न, मै रहेछु भनेर है। प्रकाश गाउँले ठिटो भन्ने छ है, युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यो सर्च गरेर प्रकाश गाउँले ठिटो भन्ने है। ल thank you so much, तपाईँको व्यापार राम्रो भइदियोस् है। है ल म चाहिँ लागेँ अब। चक्च नगर त, कहाँ जानको लागि टाढो भन्नुभएको? उयो डाँडा टाढो छैन, टाढो छैन, म हामी त्यहीँ पुगेर आएको है। तपाईँलाई यहाँदेखि टाढो जस्तो लाग्छ, त्यति टाढो छैन। कहाँबाट आउनुभएको तपाईँहरू? ल काठमाडौँबाट आउनुभएको रहेछ। ल काठमाडौँबाट आउनुभएको रहेछ। काठमाडौँ आएको मान्छे कारमा हुनुहुँदो रहेछ, मजाले जाँदा हुन्छ। किनभने त्यत्रो टाढो आइसक्नु तपाईँको लगभग 700 किलोमिटर आइसक्नु होला होइन। 700 किलोमिटर आएपछि त्यति त्यो 2 यहाँ 1 किलोमिटर पनि छैन चाहिँ यहाँ थियो अन्तिम टार्गेट भनेको है। यहाँ फोटो खिच्दै हुनुहुन्छ। आएपछि इलाममा आएपछि त फोटो खिच्नै पऱ्यो है, टिकटकको लागि भिडियो बनाउनै पऱ्यो, नत्र यत्रो खर्च गरेर आएको मतलबै हुँदैन होइन। हो कि होइन भन्नु त? कहाँबाट आउनुभएको?
हामी मिरिकबाट।
मिरिकबाट है, मिरिक दार्जिलिङबाट आउनुभएको रहेछ है। एकदम खुसी लाग्यो। मिरिक त यो डाँडा कटेपछि आउँछ होला है सायद।
हजुर हजुर।
ल ल म चाहिँ नेपालबाटै र मेरो युट्युब च्यानल छ कि प्रकाश गाउँले ठिटो भन्ने, प्लिज सब्सक्राइब गरिदिनु होला। मलाई दार्जिलिङबाट पनि सपोर्ट गरेर माया गरिदिनु होला, प्रकाश गाउँले ठिटो है। Thank you so much है, बाई बाई। यो ठाउँमा नआइकन होइन, यो ठाउँमा फोटो नखिचिकन, यो ठाउँमा भ्लग नबनाइकन, यो ठाउँमा आएर टिकटकको भिडियो नखिचिकन इलाम आएको प्रमाण हुँदैन क्या। अनि देखाउनु पर्छ नि हामीलाई त, देखाएको है भनेर देखाउनु पर्छ, सबैजना देखाउनु पर्छ है। हजुर लाइभमा छुइनँ, यो भ्लगको लागि हो। प्रकाश गाउँले ठिटो छ है, प्रकाश गाउँले ठिटो है। उहाँले मेरो च्यानल सोधिनुहुन्छ, मेरो चाहिँ च्यानलको नाम चाहिँ प्रकाश गाउँले ठिटो हो। सब्सक्राइब गरिदिनु होला, होइन फुल वाच गरिदिनु होला, म नयाँ हो, अनि कमेन्ट पनि गरिदिनु होला। त्यसपछि है तपाईँहरूले पनि प्रकाश गाउँले ठिटो, मेरो नामै प्रकाश हो, गाउँले ठिटो चाहिँ गाउँमा बस्ने भएकोले गर्दाखेरि गाउँले ठिटो राखिदिएको। छिटो नभए पनि बुढो भए पनि छिटो भनेको आफूलाई। भर्खर नयाँ हो, 277 80 लगभग 80को उसमा चाहिँ गइरहेछ। ल सब्सक्राइब है दुईजना बढ्यो मेरो। ल thank you Kanyam, thank you Ilam. ल यो साइडमा चाहिँ पुरै हेर्नु ल, टी पुरै दामी दामी कटेजहरू छ है। अब तपाईँसँग समय छैन, अलिकति फ्यामिलीसँग चाहिँ मनाउनुहुन्छ भने एकदम स्पेसली चाहिँ मलाई लाग्छ यो जोडीहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ छ है। सबैलाई हतार भइसक्यो, जाउँ जाउँ भने 2 पनि बजिसकेको छ है, 2 बजिसकेको त्यही भने हामी पनि अब अन्तिम अन्तिम भयो, हाम्रो इन्डिङ पोइन्ट भनेको यहीँ हो। तपाईँहरू चाहिँ सिङ्गलै आउनुभएको?
है दाजुभाइ कपालै हो।
दाजु मात्रै होइन? ए कपाल त कपाल मैले भनेको त र दाजुभाइ कपाल पनि है, कति जोडी मात्रै होइन, गर्लफ्रेन्ड मात्रै लिएर हिँड्ने होइन?
दाजुभाइ। त्यही त।
ओ my God, छैन यति ह्यान्डसम भाइ है, यति राम्रो ह्यान्डसम भाइको गर्लफ्रेन्ड छैन अरे। साँचो कि झुटो है? साँचो कि झुटो? साँचो भने चाहिँ उसँग कन्ट्याक्ट गर्नु होला, कमेन्ट गर्नु, अनि उसँग कमेन्ट गरेर चाहिँ रिप्लाई गरेर गर्नु। ल ए सबैजनालाई है म अलिकति डिस्टर्ब गर्न चाहेँ, सबैले एकसोमा भन्न सोध्न चाहन्छु ल, इलाम कस्तो छ भनेर ल सबैलाई। ल सरी ल एकछिन ल, इलाम कस्तो छ?
राम्रो छ इलाम, राम्रो छ, बब्बाल छ।
बब्बाल है इलाम दामी छ, आउनु होला। जहाँ जहाँबाट हेर्नुहुन्छ नि, यदि बाहिरबाट हेर्नुहुन्छ भने छुट्टीमा आउनुभयो भने इलाम घुम्न चाहिँ एकचोटि अवश्य आउनु होला है। बाई बाई। र यो भिडियो जसले हेरिदिइराख्नु भएको छ फुल भिडियो वाच गरिदिनु होला, त्यसपछि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आगामी आउने दिनहरूको भिडियोहरू पनि हेर्नको लागि चाहिँ बेल आइकन दिनु होला। यति भन्दै यो गाउँले ठिटो प्रकाश पनि इलामको यो कन्यामबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, have a great day, bye bye.